सन् 1920 को दशकमा मध्य अफ्रिकाको घना जङ्गलहरूको बीचमा एउटा सानो गाउँ थियो, जहाँ मानिसहरू दैनिक जीवनयापनका लागि शिकार गर्ने गर्थे। उनीहरू प्रकृतिसँग नजिक थिए, तर उनीहरूलाई थाहा थिएन कि आज एक सानो घटनाले मानव सभ्यतालाई कहिल्यै नभरिने घाउ दिनेछ। त्यो घाउ जसले दैनिक रूपमा औसत 1726 मानिसको मृत्यु हुने कारण बनेको छ। नमस्कार, म सुजन श्रेष्ठ, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले निकै रोचक विषयमा भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई एक लाइक, सेयर र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। एक दिन गाउँका केही सिकारीहरू चिम्पाङ्जीको शिकार गर्न जङ्गल पसे। उनीहरूले ठुला र बलिया चिम्पाङ्जीहरूको समूह भेटाए। निकै सङ्घर्षपछि सिकारीहरूले एक चिम्पाङ्जीलाई मार्न सफल भए। तर जब उनीहरूले त्यस चिम्पाङ्जीको मासु काट्न थाले, एकजनाको हातमा गहिरो घाउ लाग्यो। चिम्पाङ्जीको ताजा रगत उनको घाउमा मिसियो। त्यो बेलामा कसैले ध्यान दिएन, तर यो सानो घाउ इतिहासकै सबैभन्दा खतरनाक भाइरसको जन्मस्थल बन्न गइरहेको थियो। केही हप्तापछि चिम्पाङ्जीको ताजा रगत आफ्नो रगतमा मिसिएको सिकारी बिमारी पर्न थाल्यो। उसलाई सुरुमा ज्वरो आयो, पछि उसको शरीर कमजोर हुँदै गयो, घाउहरू आफै बल्झिन थाले, औषधि गरे पनि कुनै असर भएन। गाउँलेहरूलाई यो कुनै भूतप्रेतको श्राप जस्तो लाग्यो। केही महिनापछि त्यो व्यक्ति मर्यो, तर उसको मृत्युको रहस्य यहीँ सकिएको थिएन। समय बित्दै गयो। त्यो सिकारीसँग सम्पर्कमा आएका अरू व्यक्तिहरू पनि उस्तै लक्षण देखाउँदै बिरामी हुन थाले। गाउँभरि अनौठो रोग फैलियो। मानिसहरू क्रमशः मर्न थाले। यो रोग कसरी फैलियो भन्ने कसैलाई थाहा थिएन। त्यो समय अफ्रिकाका गाउँहरू बाहिरी संसार तीव्र गतिमा विकास हुँदै थियो। ठुला सहरहरू जोड्नका लागि नयाँ सडकहरू बनाइँदै थिए। मानिसहरू काम खोज्दै सहर जान थाले। रोग पनि बिस्तारै गाउँबाट सहरतिर फैलिन थाल्यो। हुँदाहुँदै एक देशबाट अर्को देशसम्म फैलिन थाल्यो। तर कुनै वैज्ञानिकले यसबारे गम्भीर अनुसन्धान गरेनन्। त्यो बेलासम्म रोगको नामै थिएन। सन् 1981मा अमेरिकाको एक अस्पतालमा अनौठो रोगका बिरामीहरू आउन थाले। तिनीहरूको प्रतिरक्षा प्रणाली निकै कमजोर थियो। ससाना सङ्क्रमणहरूले उनीहरूको ज्यान लिँदै थियो। सुरुवातमा डाक्टरहरूले यो रोगबारे केही बुझेनन्। बिस्तारै अनुसन्धान भयो। वैज्ञानिकहरूले यो रोग एउटा नयाँ भाइरसका कारण भएको थाहा पाए। सन् 1983मा वैज्ञानिकहरूले यस भाइरसलाई नाम दिए एचआईभी, ह्युमन इम्युनोडेफिसियन्सी भाइरस। 1980को दशकमा यो भाइरस एक विश्वव्यापी महामारी बन्यो। अमेरिका, युरोप, अफ्रिका, एसिया सबै ठाउँमा फैलियो। लाखौँ मानिसहरूले ज्यान गुमाए। डर, भ्रम र गलत धारणा फैलियो। सन् 1990को दशकमा वैज्ञानिकहरूले औषधि बनाउन प्रयास गर्न थाले। एन्टिरेट्रोभाइरल थेरापी बनाइयो, जसले सङ्क्रमित व्यक्तिलाई लामो समय बाँच्न सहयोग गर्यो। अहिले सङ्क्रमित व्यक्ति दशकौँसम्म बाँच्न सक्छन्, तर यसको पूर्ण उपचार अझै छैन। एक सानो सिकारीको घाउबाट सुरु भएको यो भाइरस आजसम्म पनि मानव जातिका लागि चुनौती बनिरहेको छ। एचआईभी एड्सको कथा केवल एउटा भाइरसको इतिहास मात्र होइन। यो मानव जातिले भोग्नु परेको एउटा गहिरो वास्तविकता हो। सानो गल्ती वा असुरक्षित सम्पर्कले कसैको ज्यान लिन सक्छ। तर सबैभन्दा ठुलो प्रश्न के हो भने, के हामीले यस भाइरसबाट केही सिक्न सकेका छौँ? के हामी सुरक्षित छौँ? के हामी सचेत छौँ? एचआईभी एड्सको उत्पत्तिको बारेमा मैले भनेको कथा वास्तविक होइन, तर यसको आधार वास्तविक छ। वैज्ञानिकहरूले विश्वास गर्छन् कि एचआईभी भाइरस अफ्रिकाको चिम्पाङ्जीबाट मानिसमा सरेको हो। भाइरसको उत्पत्ति 1900देखि 1920को बीचमा कङ्गो क्षेत्रमा भएको अनुमान गरिएको छ। मानिसहरूले शिकार गर्दा वा मासु काट्ने खाने क्रममा सिमियन इम्युनोडेफिसियन्सी भाइरस नामक भाइरस मानिसमा सरेको थियो। समयसँगै यो भाइरस परिवर्तन हुँदै एचआईभी बनेको वैज्ञानिक प्रमाणहरू छन्। पहिलो पुष्टि भएको एचआईभी केस सन् 1959मा कङ्गोमा भेटिएको थियो। एचआईभीको महामारी भने सन् 1981मा अमेरिकामा पहिलो पटक पहिचान गरिएको थियो। यो कथा पूर्ण रूपमा काल्पनिक होइन, तर ऐतिहासिक वैज्ञानिक अनुसन्धानमा आधारित पुनर्निर्माण हो। यसको मुख्य उद्देश्य सचेतना फैलाउने र एचआईभीको इतिहासलाई बुझाउन मद्दत गर्ने हो। र अन्तिममा यस्तै रोचक विषयवस्तु सम्बन्धी भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।